आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ कामोल्ट च्यानलमा। यसै गरी आज हामी एउटा जादु लिएर आएका छौँ। एकजना भाइले ल्याउनु भएको रहेछ। उहाँको जादु हेरेर चाहिँ यहाँहरूलाई पनि देखाइदिउँ जस्तो महसुस भयो। हामी घुम्दै घुम्दै जाँदाखेरि दोलखाको रमणीय स्थलमा पुगेका थियौँ। चरीकोटमा पुग्दाखेरि यो जादु देखाइरहेका एकजना भाइलाई भेट्यौँ र यो चाहिँ हामीले हाम्रो च्यानलमा राखौँ र अलिअलि हजुरहरूले पनि सिक्नुहुन्छ भन्ने आशाका साथ हामीले यो कामोल्ट च्यानलमा चाहिँ यो हामीले आज म्याजिक तासको बुकको म्याजिक तास अर्थात् जादु चाहिँ भाइले देखाउँदैछन्। यहाँहरूलाई पनि देखाइदिउँ भनेर चाहिँ यो तास उहाँले चलाइरहनु भएको छ। म यस तासको बिटाबाट एउटा मात्र एक प्रति तास मात्र फिट्छु र फिटेको तासमा एक प्रति मात्र निकाल्छु र यसमा 52 प्रति तासबाट मैले एउटा मात्र निकालेको हुन्छु आदरणीय दर्शक महानुभावहरू। र यो तास चाहिँ कुन चाहिँ रहेछ ऊ भाइले पत्ता लगाउनेछ। मैले दुई तिनचोटि यो जादु हेरेपछि तपाईँ हाम्रो च्यानलमा पनि तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ मैले यो तपाईँको भिडियो चाहिँ सार्वजनिक गरेको हुँ। यहाँहरूले पनि स्वीकार दिनुहोला र लाइक र कमेन्ट पनि गरिदिनु होला। ल आदरणीय दर्शक महानुभावहरू, म यो तासको पत्ता एक प्रति झिक्न गइरहेको छु र तपाईँको च्यानलमा अर्थात् हाम्रो च्यानलमा देखाइरहेको छु। यो परेको छ। अब तपाईँले जादु हेर्न सक्नुहुन्छ र यो तासको बुकमाथि भाइले फिटिरहेको छ र यो भाइको तासको मास्तिरपट्टि चाहिँ मैले यो राखिदिन्छु र माथिपट्टि राखिदिएको हुन्छ र यो भाइले त्यहाँ माथि पनि फिटेको हुन्छ र फिटिसकेपछि अब हामी हेर्दै जाउँ उहाँको जादु।
तपाईँले लिनुभएको तास यही हो।
आदरणीय दर्शक महानुभावहरू, यो मिलेको छ। मैले उहाँलाई भनेको थिइनँ र उहाँले चिडीको दर रहेको थियो मैले हेर्दा पनि। र सर्वप्रथम अगाडि हजुरहरूलाई च्यानल मार्फत अर्थात् हाम्रो भिडियो मार्फत हजुरलाई अगाडि सर्वप्रथम यो नै दिएको थिएँ र यसै गरी यो मिलेको छ आदरणीय दर्शक महानुभावहरू। र तपाईँहरू पनि सिक्न सक्नुहुन्छ, उहाँले पनि सिकाउँदै पनि हुनुहुन्छ र सिक्ने तत्परता राख्यौँ भने हामीले जे कुरा पनि सिक्न सक्छौँ र गरे पछाडि जे पनि हुन्छ भन्ने सन्देश पनि तासबाट मिलेको छ। यहाँहरूलाई अब हामी यो सिकाउनको लागि गइरहेका छौँ। यो कसरी सिक्ने, के गर्ने भन्ने तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। सर्वप्रथम यो तासको बुकबाट एक प्रति मात्र तपाईँले झिक्नुहुन्छ। झिके पछाडि अब यो परेको छ र यो यहाँहरूले हेरिदिनु होला। यो चाहिँ अब यहाँ मैले भन्नुभन्दा पनि यहाँहरूलाई यो परेको छ र मैले गोप्य राखेको हुन्छु र यो चाहिँ मुनिपट्टि यसरी राख्नुपर्ने हुन्छ र मुनिपट्टि राखेर र के छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ र मुनिपट्टि हेर्दाखेरि चाहिँ एक्का परेको छ। यो एक्का चाहिँ अब यहाँहरूले महसुस गर्नुहोला, पछि अन्तिममा हेर्दै जानुहोला। अब निस्किन्छ कि निस्किँदैन एक्का भन्ने कुरा आउँछ। अब उहाँले तास फिट्नुहुन्छ, फिटिसकेपछि अहिले फिटिरहनु पनि भएको छ र यो फिटिसके पछाडि अब के आउँछ कसो आउँछ भनेर चाहिँ यहाँले अब तासको पत्तीहरू सुल्टोमा हामी पल्टाउँदै जान्छौँ। पल्टाउँदै गइसकेपछि अन्तिममा चाहिँ अब के पर्छ भनेर चाहिँ हामीलाई जिज्ञासा हुन्छ। अब यो हो या होइन भनेर छुट्याउन चाहिँ हामीले दुई भाग लगाएर चाहिँ दुई प्रति गरेर चाहिँ सुल्टोभन्दा पनि उल्टोमा अङ्क देखाएर, जस्तै गुलाम, दर, अट्ठा सुल्टोमा देखाएर चाहिँ हामीले गऱ्यौँ भने अवश्य छिटो सिक्न सकिन्छ। र यो उहाँ मित्रले गरिरहनु भएको छ। अब हेरिदिनु होला अब के परेको थियो भनेर चाहिँ यहाँ हामी हेरिरहेका छौँ। हामी पनि आतुर छौँ। अब अहिलेको तास हो या होइन, अब त्यो चाहिँ आदरणीय दर्शक महानुभावहरू, अब अट्ठा अघि अट्ठा र एक्का थियो, बुकमा मुनिपट्टि एक्का थियो र माथिपट्टि मैले निकालेको तासमा हजुरलाई देखाएको, हाम्रो च्यानलमा देखाएकोमा चाहिँ अट्ठा थियो। यो मिलेको छ र यहाँहरूले पनि सिक्नुहुनेछ र सिक्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु।